के हो बालेन भाइ तिम्रो पारा? यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही पनि गर्न नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउन बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने, के हो बालेन भाइ तिम्रो पारा? हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेका छौँ। नियम कानुन र कार्यविधि भन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। चार भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्नेका कुरै चर्का, तिम्रा जस्ता चर्का कुरा अरूहरूलाई पनि गर्न आउँछ भन्ने हेक्क राख भाइ। यो भनाइ हो गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकको। उनी बालेन विरुद्ध यसै गरी खनिए, नखनिउन् पनि किन, उनी एमाले हुन्। अनि यति बेला एमालेलाई सबैभन्दा भारी कोही परेको छ भने ती हुन् काठमाडौँ महानगरका मेयर यिनै बालेन शाह। गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठक काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध खनिएका छन्। बालेनले प्रधानमन्त्री केपी ओली लक्षित फेसबुक स्ट्याटस लेखेपछि पाठकले काउन्टर अट्याक गरेका हुन्। पाठकले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बालेनप्रति आक्रोश पोखे। यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई कारबाही पनि गर्न नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने उनैले भने। बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न समेत नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने, के हो बालेन भाइ तिम्रो पारा? उनले नियम विपरीत नचल्न बालेनलाई सुझाएर हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरिरहेका छौँ, नियम कानुन र कार्यविधि भन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। अघि थपे चार भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्नेका कुरै चर्का, तिम्रा जस्ता चर्का कुरा अरूहरूलाई पनि गर्न आउँछ भन्ने हेक्का राख भाइ। पाठकले यसअघि सन्दीप लामिछानेको मुद्दामा समेत विवादित अभिव्यक्ति दिएका थिए। पाठकले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै बालेनप्रति आक्रोश पोखेका हुन्। उनले बालेनलाई नियम र कानुनी प्रक्रिया पालन गर्न नसहित दिएका छन्। पाठकले भने यथेष्ट प्रमाण जुटाएर प्रमुख प्रशासनिक अधिकृतलाई कारबाही पनि गर्न नसक्ने, छानबिन समितिको प्रतिवेदन लुकाउने, बहालवाला प्रमुख प्रशासकीय अधिकृतलाई गेटबाट भित्र पस्न नदिने अनि कार्यकारी पठाएन भनेर प्रधानमन्त्रीलाई आक्रोश पोख्ने, के हो बालेन भाइ तिम्रो पारा? पाठकको स्ट्याटसले बालेनको आलोचना गर्दै उनको कार्यशैली र नेतृत्व क्षमतामाथि प्रश्न उठाएको छ। पाठकले बालेनलाई थप भने हामी पनि कार्यकारी ठाउँमै बसेर काम गरेका छौँ, नियम कानुन र कार्यविधि भन्दा माथि कोही हुँदैन र तिमी पनि छैनौ। यससँगै उनले बालेनलाई चार भागको एक भाग पनि पुँजीगत खर्च गर्न नसक्ने व्यक्तिको आलोचना गर्दै भने तिम्रा जस्ता चर्का कुरा अरूहरूलाई पनि गर्न आउँछ भन्ने हेक्का राख भाइ। यसरी गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठकले बालेन शाहको कार्यशैली र दृष्टिकोणलाई कटाक्ष गर्दै सार्वजनिक रूपमा टिप्पणी गरेका छन्। पाठकको यो टिप्पणी बालेनको आलोचनात्मक प्रतिक्रिया पछि आएको हो, जसमा उनले केपी ओलीलाई लक्षित गर्दै तीव्र टिप्पणीहरू गरेका थिए। पाठकको बयानले बालेनको कार्यप्रणाली र राजनीतिक दृष्टिकोणमा असहमतिका कारण तातो बहस सिर्जना गरेको छ। बालेन शाहले पनि यसअघि विभिन्न मुद्दामा विवादित अभिव्यक्तिहरू व्यक्त गर्दै आएका थिए, जसमा स्वास्थ्य मन्त्री कृष्ण पाठकको सन्दीप लामिछानेको मुद्दामा पनि विवादास्पद अभिव्यक्ति दिएका थिए। पाठकको हालको स्ट्याटससँगै यो विवाद अझै तीव्र भएको छ र सामाजिक सञ्जालमा यो चर्चाले धेरैलाई ध्यान आकर्षित गरेको छ। राजनीतिक वृत्तमा यो विवादका कारण थप तनाव उत्पन्न भएको छ, जहाँ गण्डकीका स्वास्थ्य मन्त्री कृष्ण पाठक र काठमाडौँका मेयर बालेन शाहको बीचमा आलोचनात्मक बयानहरू आदान प्रदान हुँदैछन्। यस विवादको असर कस्तो पर्न सक्छ र के यसले काठमाडौँको राजनीतिक परिस्थितिमा कुनै महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ भन्ने बारे अझै यथेष्ट कुरा आएको छैन। यो विवाद बालेन शाहको कार्यशैली नेतृत्वमा प्रश्न उठाउने विषय बनेको छ भने स्वास्थ्य मन्त्री कृष्ण पाठकले आफ्नो प्रतिक्रिया दिँदै बालेनलाई सार्वजनिक रूपमा नियम पालना गर्न सुझाव दिएका छन्। यस अवस्थामा देखिन्छ कि राजनीतिक व्यक्तित्वहरूबीचको यस्तो वाक युद्ध नयाँ घटनाक्रमको सङ्केत पनि हो।